काई रुइसक्यो, नकरा न, कस्तो कराएकै तैँले चाहिँ मेरो छोरा कति हेला गरेको।
त्यहाँ बस।
अबे नि त बिचरा मेरो छोरा रुइसक्यो। नाकमा सिँगान पनि छ फेरि।
फेरि त्यहाँ बस, यहाँ बस।
कराएको मेरो छोराले रुइसक्यो।
नि त आँसु पनि आइरहेको छ अलिकति।
कस्तो कराउँछ यार मेरो छोरा, लास्टै हेला गर्छ यार सबैजनाले।
धेरै चकचके भए। यो कसले पोखाएको?
यो उमेरको दोष हो त, मेरो दोष हो त, उमेरको दोष भन्नु।
पुरै च्यापत्ती पुखाएको छ।
यो कसले पोखाएको? कसले? भाइले हो?
मेरो हातले हो, मैले होइन भनौँ न, हातले।
कसले? भाइले हो कि तिमीले हो?
भाइ उता टाउको
के हो?
साथीहरू के गर्नु, मेरो छोरालाई सबले हेला गर्छन्।
कसले हो? अब गर्ने नगर्ने?
छोरालाई हेला गरे होइन कि छोरालाई बुद्धि दिएको, ज्ञान दिएको भन्न भाइ।
तर्साएको मामाले पिट्छ भन्ने त होस् मनमा।
रुगा लाएर रुगा लाएर जस्तै छ।
काजु तिमीलाई पनि कराउँछ बाबा, छेउमा नजाऊ।
ममाले कराएको तिमीले, ममाले कराएको हो।
ल ल ल मोटे ल ल
सन्चो छैन साथीहरू मेरो छोरालाई, तिमीहरूले गाली गरिदिन्छन् मेरो छोरालाई।
अब इमोसनल भयो फेरि, अहिले काव्य पनि रुन बेर्छ है भाइ।
ल।
म त रुन आउँछ यार मेरो छोरालाई कसैले के भन्यो मेरो यस्तो चित्त दुख्छ। मेरो छोरामाथि सिर्फ मेरो अधिकार छ, कसैको छैन। म कुट्न पनि सक्छु, म जे गर्न पनि सक्छु, तर अरूले सक्दैन।
ए भाइ नगर न यार।
मलाई चाहिँ म जहिले साथीहरू भ्लगमा जहिले मैले यही लुगा लाउँछु, प्लिज मलाई किन
ल ओ कायन्स कायन्स
काव्यको त लुगै छैन क्या हो भन्नुहुन्छ होला होइन। यही लुगा लगाएको भएर भ्लगमा हिजो भर्खरै धोएर यही लगाएको।
हाउस हाउस
तातो यही हुने, फेरि भुवाको त छिटो आउँछ कि यो लुगामा होइन, तातो यही हुने होइन, यही लाउनु मन लाग्छ क्या। अनि यो यस्तो लुगा चाहिँ कति छिटो भुवा आउने कि, यो फेरि अर्को किनेको, यो पनि भुवा आइसक्यो।
हाउस
यही लुगा तातो हुन्छ। अब यो वर्ष जाडोमा चाहिँ लाएर अनि फाल्ने सोच्छु।
हाउस। इङ्ग्लिस सिकाएन भने होइन, ऊ हाउस भन्न सिकाएँ मैले। के हो कायन्स, यो के हो? उता देखाइदियो, उता उता देखाइदियो।
हाउस रे आमा मेरो छोरा हाउस देखाइदेऊ,
बुझ्यो त? हामी कसको हाउस त?
यो मेरो फ्युचर हाउस।
सपनाको छ रिभर भन्थ्यो।
के बेटा?
रिभर रे रिभर छाङ छाङ छुङछु गर्छ मेरो छोराले। थाहा नभने। घर पनि जहिले लुगा थुप्रिरहेको हुन्छ होइन, यो कापीले के गर्ला भन्नु होला होइन। लुगा चाहिँ हामी दिनकै धुन्छौँ कि दिनकै दिनकै।
धन्न कुन दिन बुद्धि बिग्रेर वासिङ मेसिन किनेछ।
हो
वासिङ मेसिन किन्नु नै गल्ती भयो।
नकिन हो, अहिले हाम्रो यहाँ ब्रेकअप भइसक्यो।
अलिकति फोहोर भयो लाउनै मन लाग्दैन।
ए भाइ, म त एउटा कुरा भन्नै बिर्सिरहेँ भाइ।
ट्विन्स कपाल छुटेर सिङ्गल कपाल भइसक्यो।
लास्ट सिङ्गल सिङ्गल ट्विन्स कपल छुट्यो भने वासिङ मेसिन कसको भएको?
भाइ तँलाई एउटा कुरा भन्नै मन लागिरहेको थियो है।
के
तँलाई त अमेरिकाबाट अफर आयो त, अफर लेटर होइन नि त, लभ लेटर।
के अफर?
अफर आयो भाइ?
म त भन्नै बिर्सेँ त, गाउँ गएको थिइस् नि त हो यस्तो कुरा त कापीले पनि तैँले
लभ लेटर
भाइलाई देखाइदियो कतिले, भाइलाई देखाउनु न, भाइलाई देखाउनु, भाइ खोइ, भाइ खोइ भन्नु।
भनिनस्।
भाइ त साथी अफर
कति दिन भयो नि त तँलाई भ्लगमा नदेखाएको। अनि कति एउटा दिदी हुँदो, दिदी भन्नु कि बुहारी भन्नु, अनि उहाँले चाहिँ होइन अनि चेतजीलाई
कस्तो चेजी हो
नदेखाउनु भएर कस्तो नेचुरल लागिरह भनेर पुरै पर्सनल म्यासेज गर्नुभएछ कि उहाँ चाहिँ अमेरिकाबाट हुनुहुँदो रहेछ भाइ।
कुन चाहिँ हो? को यस्तो जिजी हो?
अनि उहाँले पनि भ्लग हाल्नु भएन, गाउँबाट के भन्छ कसरी बोकेर हिँडे भनेपछि त आत्तो पत्तो
जी भनेको सुनेर त शर्माकै दौडेर जानु मन लाग्यो। भाइ त हिँडेको हिँडेको भयो,
आत्तो पत्तो नि गायब हुनुभयो त भनेर पुरै बिचरा कति मिस गरे हो।
कहाँ हिँड्यो भाइ भनेर
म त छक्कै परेँ बाबा। अनि त्यसपछि मिस you भनिदिनु।
अनि भाइ हिँडेर त्यहाँ आइपुगेन, खोइ भाइ त देखेन त भन्यो भने त कतिजना।
अनि भाइ अनि यति लामो ल्याब लेटर पनि पठाएको छ हौ, तर पढ्न दिन्न फुर्सदमा।
ल्याब लेटर
ल्याब लेटर पढेर सुनाइदिनु न त, ल्याब लेटर।
ल्याब भने मैले लभ भनेको के गर्नु साथीहरू, घर बसी सोचे त लास्ट अनपढ गवार जस्तो पो हुँदो रहेछ त हौ बाबा। म त बिजनेस गर्नु पऱ्यो भनेर सोचिरहेको छु कि शुद्ध नेपाली पढ भन्यो भने नआउने जस्तो अवस्था भइसक्यो साँच्चै।
लभ पनि भन्न तँलाई हुँदा हुँदा छोड्छ।
अस्ति त एबिसिडी भन्दा भने भुल्लेछु हो फेरि।
साँच्चै तै नेपाली नभएर त्यो यत्रो नेपाली पढ्न आएको थियो भन्दा लाग्छ यार।
काहीलाई मैले एबिसिडी सिकाएको होइन, ए उसले अर्कै अर्कै भन्नु पर्थ्यो नि त, ए बी भनेर अर्कै अर्कै भन्नु पर्थ्यो नि त, म त बिर्सेछु ला, अनि फेरि रिपिट ला, फेरि मनमा नि होइन, मनमा नि फेरि काउन्ट गरेँ नि, ए ए पुरै छ भनेर नि। धन्न मैले रङ नम्बर सिकाइनँ तिमीलाई, के गर्नु र। आयो ए म कुरा कहाँ थियो भने नि भाइ,
ए कन्ट्री त पढेँ नि।
अँ ओके छ त। ए अनि उसले चाहिँ यस्तो भनिरहेको थियो कि अनि उसले चाहिँ के भनिरहेको थियो भनेदेखि नि माया गर्छु
कस्तो माया फेरि
माया गर्छु भाइलाई भनिदिनु न भनिरहेको थियो क्या।
साँच्ची अब त्यो झुट बोल्यो भने म हाँसेको देखेर म त हाँस उठिहाल्छ के गर्नु।
यो चाहिँ अलिक ओभरै जस्तो लाग्यो, ओभरै।
माफ गरिदेऊ बहिनी भन्न आउने।
Thank you दिदी भन्न चाहन्छु।
ए
होइन हो क्या भन, thank you.
ला भान्जा हाँसिरहेको यस्तो आफ्नो तपाईँले चुप राख्नु भएको।
मामासँग म नि अमेरिका जान पाउँछु भनेर सोचेको थियो होला बिचरा।
बिचरा दिल तोड दिल।
अनि भाइ सिरियस पोइन्ट हो, अब म त यतिकै मजाक जस्तो लाग्ला फेरि म हाँसेको देखेर हो। अनि अब उस्तो भनेर थियो गाउँबाट कसरी लिएर जानु भएको त्यहाँसम्म आइपुग्नु आएन भनेर सोचेको थिएँ। होइन आइसक्यो, हामीले खै भिडियो देखाउनु पाएन, ऊ आफ्नो कामले हिँडिरहेको हुन्छ नि त, त्यो भएको भएर भनेर मैले भन्दा थिएँ कि
ए फेरि अब
म फेरि डिस्टर्ब गर्यो।
आम्मे ड्याङ्गे हान्यो छोरा, ड्याङ्गे हान्थ्यो भाइ दादाले,
हेर न, आजकल यो भाइ लास्टै लाडे पल्टिन्छ, छुनु बित्तिकै।
अँ भनेर रुइहाल्छ नि बाबा, खालि खान्छु गाली खान्छु बिचरा।
छोरा साँच्चीकै पिट्छ नि त अनि काहीँले त्यो
घरि भए त साँच्चीकै पनि दिन्छ।
पिटेकै हुन्छ, टोकै हुँदैन पनि रुन्छ नि।
टोकै हुँदैन रे, नचुकेर रुन्छ होला त मेरो बच्चा स्ट्रङ बेबी पो त।
टाढो बसेर खेलाउन लिँदै भने पनि रुन्छ हौ दिहाल्छ। म त्यो पनि घर फर्किने गरेर
सानी चित्त दुखायो।
म सानी छु भन्नु न।
आइफोन माग्यो, देऊ भन, देऊ भन। अनार के गर्नु, अनार नखाएको कति भयो तिमीले?
ए दिव्या त कहाँ थिइस् त?
ए के गर्नु,
भुल्या भुल्या गर्छु त।
टुङ्गो हुनै दिँदैन त अनि बुढाहरूले डिस्टर्ब गरे गरे गर्ने अनि ए अनि अब कोसीले लिएर जानु भएको थियो, उहाँनिर बाटो बाटोमा हराउनु भयो कि के भयो, घर पुगे पनि देखेन भन्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ।
समय र परिस्थिति अनुसार यस्तो कुरा नगर। कसरी टन्नै लिएर आएको थियो, अनि बाटो बाटो खाँदै खाँदै आउँदा ढिलो भयो।
अनि त्यसपछि के भन्दै थियो कि अनि मैले चाहिँ भनेको थिएँ, अनि त्यसपछि अब किन न बहिनी भने कि मैले, अनि त्यसबाट बहिनी नभन्नु न अरे कि
अर्को बहिनी
अर्को बहिनी रुए भगवान् कम्प्लिट त पोइटी रहने भयो।
अधुरै रहने भयो त लभ स्टोरी त के सुरु हो, हुनु पाएन the and भयो जस्तो भइसक्यो।
खै लभ स्टोरी त सुनाउनै नपाउनु भयो गाइजहरू। ल दिदी के गर्नु, सरी भन्न चाहे, पुरा नि हुन दिँदैन नि बुढाले, के गर्नु।
गाडी कान्छी छोरीहरू
कायाज काहीँ भने काव्य अर्को कुरा पनि भन्न मन लागिरहेको थियो काव्यलाई। ए के भन्छ नि, एउटा दिदीले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो कि कायन्स बाबु चाहिँ मेरो लागि है, मेरो ज्वाइँ बन्नुपर्छ, घर ज्वाइँ भन्नुभएको थियो।
ला
कौन बोला ऐसा?
एउटा आन्टीले भनेको है, कायन्स बाबुलाई चाहिँ म घर ज्वाइँ बनाउँछु है, कति मनपर्छ भन्दा थियो।
अलिकति ठुलो भएपछि लिएर जानु भयो नि हुन्छ हौ।
आमा
ठग्छु।
कानले घर जाइ बनाउँछ, घरै जलाएर आइदिन्छ।
लडाइदियो मेरो छोरालाई
आऊ दिया तिमीलाई लास्ट हेला गरे यार। तिमीलाई कसरी घर चाहिँ
बिचरा, बिचरा आमा नगर
ला
नपाउनु भयो के?
न,
आऊ भनेको कान्छो, आऊ मेरो बाबुलाई
तिमीलाई
सन्चो छैन कि बिचरा।
है लानु लानु, म पठाउन रेडी छु, तपाईँ लान रेडी।
अब अहिले भने होइन, भोलि पर्सि ठुलो भएपछि कमाउने पैसा सैसा कमाउनु हुन्छ नि त्यतिखेर चाहिँ।
मेरो छोरा खोइ अब
खोइ के कमाउनु
खै कमाएर मलाई पाला जस्तो छैन।
ए उहाँले चाहिँ के भन्नुभएको थियो नि, अब कसरी घरसम्म आइपुग्यो कि आइपुगेन भनेर मलाई भन्नुभयो। अनि म त आइसक्यो, आएर पनि हामीले त्यो तिलौराहरू लड्डुहरू घिउहरू त हामीले
आइस्यो भनेर सोधिरहेको
आइस्यो।
आएर पनि हामीले खायौँ।
चेप्जी आइस्यो लडेको पनि गरेको
अनि अब तिलो भुजा के गर्यो मेरो बाबा,
इन्ट्रेस्टै छैन यस्तो टपिक। अनि उसको बारेमा नि एक दुईवटा मेसेज,
आमा बिचरा त छोरी पनि अनुहार बिगारिरहेको छ है
एक दुईवटा मेसेज भनिदिनु न बिचरालाई उसको बारेमा।
अनि सुनाउ न मेरो स्टोरी पनि बिचरा दिदी सरी भन्न चाहेँ मैले हजुरलाई, किनभने अब मैले किनभने कम्प्लिटली गर्न पाएको छुइनँ, बोल्नै पाइनँ, शब्दै पाएको छुइनँ।
एउटा एउटा डिस्टर्ब
अनि उहाँले चाहिँ म्यासेज गरेर के भन्नुभएको थियो भनेदेखि
ए भाइ, ए रक्सी खाएको भाइ, एकछिन
बिचरा बाबा उसलाई सन्चो छैन नि।
बोल्नु देऊ मामा, डिसिजन लिन सकाएन तिमीले भान्जाले डिस्टर्ब
अनि त्यसपछि उहाँले चाहिँ अनि
ल ल ल ल ल ल
मिमीलाई
ए बोल्न पनि दिँदैन नि, म बोलौँ। Everyone guys please keep silent, म बोल्छु ल।
ल
अनि भाइ आउनु भयो नि तपाईँको भाइ रे, अनि मैले भाइ सुन्नु तपाईँको भाइ आउनु भयो नि रे, अनि मैले अँ आइसक्यो भनेर भनेको थिएँ होइन।
भाइलाई साइलेन्स भन, भाइलाई चुप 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 भन।
अनि त्यसपछि अनि कोसीले के के ल्याउनु भयो त भनेर सोधिरहन्थ्यो थिएँ कि होइन, जस्तो राम्रोसँग बोल्नु भयो कि उहाँ चाहिँ। अनि अब तिलको लड्डु, भुजाको लड्डु, घिउ सिउ, यसो अचार सचार भनेर भने। आफूलाई त अब क्वेसन सोधेर चाहिँ अब एन्सर दिन मन लाग्ने है, के गर्नु। अनि उहाँले त भ्लग पनि हाल्नु भएन पुगेको भनेर। अनि मलाई कस्तो टेन्सन लागिरहेको थियो, पुग्नु भयो कि भएन भनेर भन्दै थियो कि उसले। अब हाम्रो भ्लग पनि चेपजी आउँछ कि भनेर कति वेट गरेँ, आउनु भएन, देख्नु नि भएन, अब हजुरले पनि कुरै गर्नु भएन भन्दै थियो होइन। अब हामीले पनि कुरा गर्ने अवसरै पाएनौँ।
अब अलि त लेटर अलिक छिटो छिटो भन्नु त।
ए मामाको जुत्ता यार पाप लाग्छ मामा यार। ओए लेटर दुई पाताको हो, दुई दिनै बित्ला जस्तो छ। नेक्स्ट भ्लगमा बाँकी हो क्या।
पार्ट टू चाहिँ नभनौँ है, फेरि जनताहरू एक्साइटेडहरू पढाउनु।
आया, अनि त्यसपछि मैले चाहिँ भनेँ होइन भाइ आइसक्नु भयो, ऊ चाहिँ आफ्नो कामको व्यस्तताको कारणले गर्दा चाहिँ ऊ चाहिँ अलिकति यताउता भुलिनु भएको छ भनेर भनेको थिएँ कि मैले होइन। अनि अब हजुरको भाइको ब्रेकअप भयो कि भएन, म पनि यसो लाइनमा थिएँ,
प्लिज अब ब्रेकअप गराइदिनु हो क्या।
म पनि लाइनमा थिएँ भन्थेँ कि होइन। अनि उसले चाहिँ अब मेरो पिआर सिआर सब छ भन्थ्यो भाइ, के गर्नु होला पिआर सिआर।
म आफै गएर म आफै पिआर कमाउँछु।
आया बिचरा। अनि म अमेरिकामा हो भनेको डाइरेक्ट अब अमेरिका भनेर बोल्दैन भनेर रोयो कि है, म डाइरेक्ट अमेरिकाबाट हो दिदी दिएँ अनि ओ
भिसा
मैले सोच्नु बाध्य भयो।
भाइ मासल्ला,
बोल्न बाध्य भयो क्या, रिप्लाई दिनु बाध्य भयो।
मलाई फेरि सोच्न बाध्य बनायो। अनि म एकछिन सोचेँ होइन, अब भाइले पो के डिसिजन लिन्छ भनेर।
यो खुट्टा बाँधेर साथीहरू चाहे पनि खोज्दै हुँदा छैन टाउको खुलाएर।
दिइहाल्छ नि चाहे कति धेरै परे हौ, के गर्नु।
त्यो हाम्रो भाइलाई चाहिँ यति धेरै मन पराइदिनु हुँदो रहेछ क्या। अनि त्यसपछि म त्यसलाई यहीँ लिएर आउन चाहन्छु, उसले केही काम गर्नु पर्दैन पनि भन्नुहुन्थ्यो है। म त हामीले त केही भनेनौँ, अब हाम्रो सबै हातमा चाहिँ हाम्रो भाइको फैसला चाहिँ हाम्रो भाइको हातमा छ भनेर हामी भन्छौँ होइन।
1-2 वर्षपछि भनेर ए के अरे 1-2 वर्षपछि रे।
अनि हाम्रो भाइको त ट्रु लभ पऱ्यो, हाम्रो भाइलाई के भन्छ अलि अगाडि नै भन्नुभयो भने थियो है, हाम्रो भाइको त गर्लफ्रेन्ड छ भन्नुभयो। अब मलाई थाहा छ, त्यही पनि मलाई एकदम मनपर्छ भन्नु थालेँ।
I want to become second wife हो क्या।
होइन होइन, अनि उसले चाहिँ होइन, उसले चाहिँ यस्तो भन्दा थियो कि भाइ होइन केही छैन, म सेकेन्ड वाइफबाट नि I'm ready भनेर भन्दा कि भगवान्, म त झन् छाङ्गाबाट खसाएकै भयो कि एकछिन त my God के भन्यो भन्दा कि ए बाबा।
दोस्रो जन्ममा भेटौँ न।
अनि म त अनि फेरि अमेरिका पनि भन्छ, पिआर पनि भन्छ, सोनिया अब सोनियालाई पनि लान्छौ भने त मतलब के भन्नु, म त it's okay भन्छु भनेर सोचेँ होइन। बाबा म त छलफल गरेँ काव्य र म छलफल गरेँ काव्यलाई पनि थाहा भयो यो कुरा। अनि त्यसरी मलाई म चाहिँ भिडियो किन बनाएको होला यस्तो गम्भीर कुरा भन्ने सोच्दा फेरि त होइन। अब म त उहाँले
अब भ्लगर
साँच्ची हो, तर लेखेर अहिले देखाइदिउँ होइन।
उहाँले पनि भिडियो बनाएर मलाई कुरा गर्यो नभए त मलाई
विश्वास हुँदैन।
ट्रस्ट छैन क्या,
ट्रस्ट हुँदैन हजुरप्रति भनेर लास्टमा त मलाई त्यस्तो भन्यो। ओ my God, म त
ब्लक हानिदिनु पर्ने नि त।
झन् फेरि ट्राप परिदिएँ लाउन के भन्छ भनेर। हजुरप्रति मेरो ट्रस्टै छैन, मलाई बरु भिडियो बनाएर भने नि मेरो बारेमा चाहिँ हजुरले फैसला गर्नु पर्यो रे।
अर्डर अर्डर
यार कस्ता कस्ता मान्छेहरू हुन्छ नि, यस्ता मान्छे अमेरिका पुग्यो होइन उहाँहरू
पानी के हो?
काव्य ब्याचलर पढेर अमेरिका पुग्न सकिनँ।
जोड्न लागेको सम्बन्ध नि बिगारिन्छ अगाडि। अब
ए बाबा,
मेरो आगो चाहिँ खतम भएछ।
चाहिँदैन मलाई कोही पनि भनेर अब सब अनसब्सक्राइब हानेर बस्छ अब।
ए अब के गर्नु र है। अनि म त अनि तपाईँले मलाई यस्तो भन्ने हिम्मत कहाँबाट पाउनु भयो भनेर भनेको मैले।
ओ भाइ त्यहाँ खजाना छ मेरो, हट।
अनि होइन जस्ट जोकिङ यार, ल it's okay भने फेरि मैले होइन। अनि त्यसरी अनि उसले चाहिँ के भन्यो भने फेरि प्रस्ताव राख्यो।
कहाँको लभ स्टोरी पढिरहेको।
समाचार पढ्यो हो कि लभ स्टोरी पढ्यो हो कि म्यासेज पढ्यो हो,
अब यार, अनि उसले फेरि प्रस्ताव राखी।
यत्रो हल्ला गर्दा नि हुँदैन यार।
अनि त्यस्तै हो, मामाको काखु भनेको पुरै हुन्छ अरे नि त।
खै होइन, हिजो भाइलाई सुताउनु लगाएको होइन, भाइको काखबाट यहाँ सुताउनु होइन।
त नि भन्न कापी हो, म त मैले भने भाइ पत्याउँदैन।
म सुताएर बसिरहेको थिएँ हिजो, भेनाजु आएर उठाउँदा फेरि क्लिक्क हेर्दो रहेछ त।
त्यसपछि मस्त सुतेको सुतेको 3 बजीसम्म नै सुतेको उठेको थिएँ।
ल हौ स्टोरी कम्प्लिट गरौँ, तर म सल्लाह गरेर हेर्दै हिजो नि।
स्टोरी कम्प्लिट गरौँ है, यो स्टोरी पो हो, म त म्यासेज भनेको थिएँ। मक्ख मक्ख हुन लागिरहेको थियो, स्टोरी पो
म्यासेज हो कि म्यासेज हो, म्यासेज हो।
मेसेज हो कि कति लामो मेसेज पठाएको पढ्दा पढ्दा आधा बिच
म त उसको मतलब होइन, म त उसको चाहिँ स्टोरी भनेको उसले बनाएको स्टोरी के।
कथाले के मोड थाहा मैले बिच बिचको बिर्सेर के के भनेछ हौ भनेर
कति लामो थियो, तँलाई पनि देखाउँ कि भनेर सोचिरहेको थिएँ, के अरे म्यासेज डिलिट भयो।
हामीले सर्टकटमा हाले पढ्नु पऱ्यो।
म्यासेजै डिलिट भयो अरे, लजाएर अनसेन्ड गर्दै क्या।
हामीले पढेपछि डिलिट हालिदिन्छ हौ।
खै होइन, उसलाई उसको दाइहरूले नि हेर्छ नि त म्यासेज होइन, उसको दाजुभाइहरूले मोबाइल हेर्छ नि, अनि त्यही भएर के गर्नु, यस्तै छन् कडी कडा।
के आमेरमा भए जस्तो यो लुगा लास्ट भयो, मान्छेले हेर्दा पनि के भन्छ, कापेको छोरा हो, कसको छोरा? ए
छिटो नानु ल।
हो सबै।
ओ भाइ छे,
अब के भन्नु साथीहरू, अब यो हात हामीले भन्ने भन्दा अब यो सबमा भाइको हात छैन, हामीले अब भनेर हुँदैन। अब बिहे गरेर लाने जाने उहाँ नै हो। अब हामीले लाने भनेको त म रेडी छु भन्नुहुन्थ्यो होइन, तर अब
रेडी छु चाहिँ कसरी भन्नुहुन्छ? दुई दुईवटा माला माला भएको
दुईजनाले लाने भइसक्यो। अब म चाहिँ मैले उहाँलाई चाहिँ के भन्न चाहेँ भने नि अब
म त रेडी छु, रेडी तपाईँको दाजुभाइ छैन, हामी जान्थ्यौँ नि भने।
होइन, तपाईँको दाजुभाइ छ कि छैन अब त्यो थाहा भएन, मेरै बुढा लानु।
हामीले दिव्या के भन्छ के
आया म त बुकामा पठाइदिन्थेँ अनि पछि मन जान्थेँ। यस्तो सोच भएको छ, के गर्नु अब के पर्छ मलाई जेठानी दिदी के पर्छ मलाई कापे जेठानी दिदी पर्छ होइन,
के जेठानी नि सौदा पर्छ,
को
कस्तो कुरा गर्छ।
त्यो केटी।
लिएर आएपछि
अब
भेराजुलाई पठाइदिनु र जेठानी र देउरानी हुन्छ, पागल जस्तो कुरा गर्छ।
ए अँ यसो चाहिँ हो त।
आएर हेर्न सक्नुहुन्छ साथीहरू, दिव्याले आफ्नो बुढा बेच्नको लागि रेडी,
हामी मिली मिली बस्छु क्या, हामी दिदी बहिनी मिली मिली बस्छु भन्नु।
बस करो यार, इतना कुर्बान भी नहीं करती हूँ मैं।
बुढा दिनलाई तयार छ हाम्रो दिव्या। कोही लिन चाहनुहुन्छ भने विकल्पजीलाई लानु सक्नुहुन्छ।
बाहिर भन्दा साथीहरू त्यस्तो चाहिँ होइन, मैले यत्तिकै जस्ट जोकिङ हो गाइजहरू, त्यस्तो भन्न खोजेँ होइन।
पिआर होल्डर चाहियो है फेरि।
भाइलाई चाहिँ जे साँच्चीकै भनेको थियो उसले चाहिँ होइन, भन्दिनँ है भनेको थियो
दिदीको पठाइदिनु।
ए हाम्रो भाइकोबाट यता कुरा मोडिस् तैँले फेरि भाइतिर पनि
त्यही भएर ल म त उसलाई भाइलाई फकाउनको लागि पो भनेको त।
त आफ्नै सोचेर बस्छु,
भाइको म भड्काएर विकल्पलाई पठाइदिन्छु भन्ने बसिरहेको।
भाइको कुरा अगाडि बढाउला आफ्नै कुरा अगाडि बढाएर होला जस्तो यार।
बुढा कुरा अगाडि बढाएर। आयो ल यो के छन् गाइजहरू, यस्तो हो। के गर्छस् त भाइ?
एक दुई वर्ष अगाडि भयो भए चाहिँ म त अनुहारै नहेरिकन जान्थेँ होला, पिआर कार्ड मात्रै हेरेर।
आमा
त्यसले त दुख्छ।
This is very very dangerous ball.
इस लु यो लु।
ए दियांश कहाँ छ? दियो यता यता बेटा, बेबी बेबी कम here,
खोइ बाबा बल खोइ छैन, म छैन, उता खाएको
ए
यता आउनु सानो यता। सिँगान चाटेको हेर न साथीहरू, के गर्नु र?
सिगारेट आगो।
दिव्याको छोरा हो कि कसको छोरा होला है? छे छे,
खोइ छैन बाबा बल, उयो बल बुढाले बाबुलाई लाग्छ कि सानो
कहाँ के भइरह है
कैसे बर्दाश्त करते हो?
खै बाबा।
साथीहरू? यस्तो गुजुङ गुजुङ स्याउ स्याउ बच्चाहरू छ नि, यतै बच्चा उतै बच्चा, आमामा हेर्नु नि यहाँनिर दशा, घरको दशा। अझ यो त म अझ मिलाएको भन्नु पऱ्यो।
अहिले म त त्यो भन्दा अगाडि कस्तो सफा क्लिन देखाएको थिएँ, अहिले फेरि लुगा छरपछि कसरी भयो यसो
चियापत्ती अब ट्याटो बिचरा बिचरा के गर्नु र?
यस्तो छ अनि कसरी कता स्टोरी कम्प्लिट
स्टोरी पनि कम्प्लिट भएको छैन।
अब कायन्सको फ्यान फलोइङ घट्ने भयो, अब अनसब्सक्राइब हानिदिनु भयो कायन्सलाई।
कागजको लागि कति मन पराउने हुन्छ।
कहाँ सिँगान पुग्छ त्यो टाढोले बाबुको।
यो टाढो मेरो फेटा टाउको पनि अर्को टाढो पो धुने टाढो
ओ छि
छे छे छे, सबलाई सिँगान लागेको कि साथीहरू, अहिले चाहिँ रुवा मर्की
सिँगान आएको,
ए टिस्यु थिएन।
लागेको छ सबलाई।
सिँगान आउने सिजन आयो।
पिसाब फेरेको नै गरेछ क्या हो, पिसाब फेरेको गरेछ क्या हो?
कहाँबाट मेरो साइलेन्ट खुल्यो, टङ्का टङ गर्छ।
सानो
आमा बाबा के भयो?
छ्या उनीहरूले टाउको हान्लाई
आमी नि त के गर्नु र?
ल कागज डरायो त
ल अब यहाँ डरपोक भाइहरू दामी डराउँछ त। आमै नि त म्यासेज पनि कम्प्लिट भएन, स्टोरी पनि कम्प्लिट भएन साथीहरू, भएन।
निन्द्रामै रुइराखेर मुख मिलाएर।
उसले चाहिँ आमा उसले चाहिँ भन्न खोजेको भाइ के गर्छ भनेर खोजेको थियो, त्यही हो। ल भाइ सर्ट
भाइ बेरोजगार छु, केही गर्दैन।
पाल्न सक्दैन।
त्यति नै भन्छु।
अब यहाँ तैँले पाल्नु पर्दैन, उसरी पाल्छ नि हौ बिचरा।
यतिकै छोटो उसैले पाल्छ अरे, म पाल्तु कुकुर बन्दिनँ।
अँ ए जिन्दगी।
बेबे म जाँदिनँ भान्जा, नरिसाउ तिमी।
अनि रुइरहेको
के गर्नु र बच्चाहरूको
ओ होइन बेटा, no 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 no.
मलाई यो मजा देखेर के याद आयो थाहा छ?
के याद आयो मलाई थाहा पाइसक्यो, फिल्मको याद होला नि त्यो टु।
दसैँको। एकछिन एकछिन एकछिन, म डाइलग भन्छु अनि।
एउटा मोबाइल खोसी।
दसैँमा ससुराली जान्छ नि, पुरा खुट्टा हल्लाएर बसिरहन्छ, औँला निस्किन्छ।
ए अँ, मैले पनि ठ्याक्कै त्यो फिल्मको याद आयो क्या। ए भगवान्,
होइन, त्यसपछि यस्तो लुगाहरू भन्छ।
त्यही हो, दिदी दिदी भन्नु थियो।
अन्टीलाई नै भिडाइदिनु लाग्यो क्या मलाई त।
अनुहार हेरेर के त आँटी हो कि दिदी हो नि त।
अमेरिकाको त्यो चोक चोकमा हिँड्यो भने त आमा छोरा भन्छ होला।
आज त खै के हो अमेरिका भनेर यहाँ।
त्यही हो, दिदी भन्नु कि बहिनी भन्नु। अब हाम्रो भाइले चाहिँ एक्सेप्ट गरेन हौ, जेसुकै होस् भनेर, तर एक्सेप्ट गरेन। अब के गर्नु, मेरो गल्ती छैन यसमा। आमी आमी।
आयो।
मेरो सानोलाई चाहिँ ऊ छैन नि त, के भन्छ उसलाई चाहिँ सन्चो छैन साथीहरू। आमी कस्तो स्टाइलमा रोक्नु।
ल है सोनिया, तिम्रो बोयफ्रेन्ड एकदम इमान्दार, अमेरिकाको आउँदा पनि रिजेक्ट हानिदियो तिम्रो लागि भनेर। आयो, के गर्नु। ओ भाइ, तिमी चाहिँ जाऊ ल अमेरिका।
तिमी जाऊ
घर जाइबस्छ। सानो म हुन्छु नि मेरो बच्चा कान्छो। दियाज दियाज रोको रहेछ, के गर्नु र। टोपी लाऊ बाबा, टोपी लाऊ। यहाँ हेर्न सक्नुहुन्छ लुगाको भद्रगोल, यता चाहिँ धोएको लुगा होइन, दिनकै लुगा धोएर सोफामै थुप्रिन्छ होइन, के गर्नु।
हाम्रो राख्ने ठाउँ भन्दा नि हुन्छ।
राख्न सजिलो, जति सामान त्यति के
अल इन वान हो, दराज पनि त्यही हो, सोफा पनि त्यही हो, बेड पनि त्यही हो।
आमै मेरो छोरा टोपी आफै लाउनु भइसक्यो, ठुलो भइसक्यो चाहिँ मेरो छोरा। अब दुइटा दाजु बहिनी आइसक्यो, अब त ठुलो हुनै पर्यो नि।
लाउ न लाउ।
लगाउनु कान्छु, लगाउ त। हुन्छ नि मेरो बच्चा। गाइज होइन, प्र्याङ्क गर्न खोज्दा खोज्दै होइन, तर सोचे झै जिन्दगी रहेन रहेछ भने जस्तै होइन, हामीले सोचेर बनाउनु खोजेको कस्तो, तर बुढाहरूले कस्तो गराइदियो होइन, परिस्थितिले हामीलाई कहाँ ल्याएर छोडिदियो।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
साँच्ची यो गीत यही यस्तै यस्तै गीत मात्रै सुन्न मन लाग्छ आज भोलि।
मलाई इन्डियाकोले त हेर्दैन, अमेरिकाले हेर्छ भनेर म पत्याउँछु त नि।
अनि भाइलाई प्र्याङ्क गर्न खोजेको, तर मेरो छोरा हेर लाबर रिस भएर त्यहाँ बसेको छ प्रभु, एक्लै भौतारिरहेको छ।
आइ आइ गरेर।
भित्र अर्को भौतारिरहेको।
अब यो अर्की रुइसक्यो। आमामा किसे देखो किसे धन एक दुईजना हेर्ने मान्छे अलिअलि भएर नि एकैछिन भयो नि टाइम हुन्छ नि, एकैछिन भयो नि यसो माइन्ड अलिकति हुन्छ होइन। कान्छु आऊ, भित्र आऊ। आयान्स कान्छु आऊ, कमन। को कहाँ गयो? दादा गुडुरी गुडुरी गएको हो? हो आऊ, हामी भोलि जानुपर्छ। कमन आऊ, हामी भित्र आऊ। सानो, what
सानो छोरोलाई चाहिँ सन्चो छैन।
What happen गोरे?
ज्वरो आएछ बेबीलाई चाहिँ। कालीलाई पनि रुगा खोकी लाग्यो।
सानो, तिमी चाहिँ किन यस्तो लुगा बेजो गरेर बसेको नि? कान्छी उठाएको थियो त, सुते भाइ।
गाह्रो छ।
कान्छीलाई नहलाइदिइरहेको सोच नभए। एमी एमी एमी।
तिम्रो बहिनीलाई उठा, हल्लाउँछ।
बहिनी हल्लाउ, जो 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 गो दादा भएपछि जो।
गो गो गो।
बहिनी उठ्यो, बहिनी उठ्यो, छिटो दौड। बहिनी उठ, नानु नानु नानु, छिटो दौड।
नानु रोयो।
छिटो।
भाइलाई पनि आऊ भनेको, जतिमा गएर हल्लाउँदै गर नि त।
ए तेरिका, छिटो छिटो उठ। ए तेरिका, छिटो बहिनीले उठ न ल।
आमी।